अगाडि पुगिसक्दाखेरि हामी पुलमा बसिराख्दाखेरि त्यो एउटा केटीले ठेलेपछि अनि त्यो दुईवटा फुलीवाला सरले हानेको हो हामीलाई। केटी मान्छेले केटा मान्छेलाई केटी मान्छेले हान्न पाउँदैन। त्यहाँ पुलिस केटी पुलिस पनि थियो त्यहाँ, तिनीहरूले हामीलाई भन्न सक्दैन थियो केटा मान्छेले किन हात हाल्ने। कोरोनाको बेलामा हामीलाई चाहिँ सोसल डिस्टेन्स चाहिन्छ भने, तर पुलिसहरूमा चाहिँ सोसल डिस्टेन्स थिएन। आज केपी ओली चाहिँ आर्यघर जानेसम्म चाहिँ त्यो पदमा बस्न पाउनु पनि यो कुलमान घिसिङ चाहिँ राम्रो काम गर्दा गर्दा पनि हामीलाई शान्तिपूर्ण आन्दोलन पनि गर्न दिएन। पुलिस प्रशासन मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओलीको कुत्ताहरू सबै मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
तपाईँको आन्दोलन शान्तिपूर्ण थियो कि?
हामी शान्तिपूर्ण नै, हामीले कुनै ढुङ्गा मुढा गरेको थिएन
आन्दोलन हाम्रो यहाँ मात्र भएको छैन, हाम्रो घरमा बसेर तपाईँ हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइ सम्पूर्ण मान्छेहरूले आफ्नो तरिकाले आन्दोलन गरिरहेछ र यो गरिराख्नुपर्छ। जबसम्म उहाँ चाहिँ आफ्नो स्थान स्थापित हुँदैन तबसम्म चाहिँ यो आन्दोलन जारी नै रहनेछ।
र हाम्रो यो आन्दोलन जारी नै।